नमस्कार तथा यहाँहरूलाई फेरि पनि स्वागत गर्न चाहे। निशुल्क शिक्षामा यहाँहरूले परीक्षा केन्द्रित विभिन्न सामग्रीहरू उपलब्ध गराउने क्रममा आज भने म यहाँहरू समक्ष पार्ट 2 लिएर आएको छु। यो स्वास्थ्य तथा शारीरिक शिक्षाको व्यवस्थापन र सुपरिवेक्षण भन्ने बीएड सेकेन्ड वर्षको माइनर तर्फको मा रहेको यो युनिट 1 व्यवस्थापनको परिचय अन्तर्गतको एउटा टपिकमा केन्द्रित रहेर म यहाँ कुरा गर्न चाहन्छु, जसमा एउटा प्रश्न उत्तर शैलीमा मैले यहाँहरू समक्ष केही प्रश्नहरू म को उत्तर चाहिँ दिने कोसिस गर्नेछु। यो अडियो सामग्री हो। विभिन्न यो टियुद्वारा सोधिएको प्रश्न उत्तरहरूलाई पनि आधार मानेर र विभिन्न लेखक तथा अग्रजहरूको पुस्तकहरूको रिफरेन्स लिएर मैले यहाँहरू समक्ष सामग्रीहरू पस्केको छु। कृपया सुनेर यसको चाहिँ ज्ञान लिनुहोला, नोट पनि गर्न सक्नुहुन्छ। नजिकै गरेको परीक्षालाई पनि मध्यनजर गरेर बनाएको भिडियो हो यो। अब भने म एउटा प्रश्न राख्न चाहन्छु। स्वास्थ्य तथा शारीरिक शिक्षामा व्यवस्थापनको आवश्यकता र महत्त्व के के हुन सक्छन् त भनेर यदि यस्तो खालको क्वेसन आएको खण्डमा यहाँहरू समक्ष सम्भावित उत्तर हुन सक्छ। म सुरु गर्न चाहन्छु यसको उत्तर। समाजमा हरेक क्रियाकलाप तथा गतिविधिमा उचित र पर्याप्त व्यवस्थापन हुनु जरुरी छ। यदि कुनै पनि कार्यक्रम तथा सङ्घ संस्थाको कार्यक्रम प्रभावकारी रूपमा व्यवस्थापन गर्न सकिन भने उपलब्धिको सट्टा लगानी समेत डुब्ने र उपलब्धि न्यून वा शून्य हुन पुग्दछ। उपरोक्त धारणालाई मध्यनजर गर्दा स्वास्थ्य तथा शारीरिक शिक्षामा समेत उचित र पर्याप्त व्यवस्थापनको खाँचो पर्दछ। यसको महत्त्व रहेको बुझ्न आउँछ। खास गरी स्वास्थ्य शारीरिक शिक्षा कार्यक्रम सञ्चालन गर्दा यसको विविध पक्षको पर्याप्त व्यवस्थापन गर्न जरुरी छ। यहाँ खास गरी स्वास्थ्य तथा शारीरिक शिक्षा व्यवस्थापन किन आवश्यकता र महत्त्व छ भन्ने कुरालाई व्याख्या गर्न खोजिन्छ। जस्तै एक नम्बरमा स्वास्थ्य शारीरिक शिक्षा कार्यक्रमको सही र प्रभावकारी योजना गर्न मद्दत मिल्दछ। यदि व्यवस्थापन को तरिकाको पाटोबाट यदि हेरियो भने स्वास्थ्य शिक्षालाई यो चाहिँ फाइदा हुन्छ भन्ने कुरा हो। आवश्यकता, महत्त्व, फाइदा यस्तै यस्तै कुरा हुन्। स्वास्थ्य तथा शारीरिक शिक्षाको लागि उचित सङ्गठन गर्दै अन्तर्क्षेत्रीय समन्वय गर्न मद्दत गर्दछ दुई नम्बरमा। अब तीन नम्बरमा स्वास्थ्य तथा शारीरिक शिक्षा कार्यक्रमका विविध पक्षहरूको सफल कार्यान्वयनमा मद्दत गर्दछ यसले। विद्यालयमा हुने चार नम्बरमा विद्यालयमा हुने मानवीय सम्बन्धलाई प्रगाढ र ताजा बनाउन मद्दत गर्दछ। त्यसै गरी नम्बर पाँचमा स्वास्थ्य छ नम्बरमा स्वास्थ्य तथा शारीरिक शिक्षा कार्यक्रमको योजनादेखि कार्यान्वयन साथै उपलब्धि समेतको मूल्याङ्कन गर्न मद्दत गर्दछ। स्वास्थ्य तथा शारीरिक शिक्षा नम्बर 7मा स्वास्थ्य तथा शारीरिक शिक्षा कार्यक्रम अगाडि बढाउन आवश्यक विधि, विविध सामग्री तथा पक्षहरूको सही प्रबन्ध गर्न मद्दत गर्दछ। नम्बर 8मा रहेको छ विद्यालयमा आवश्यक भौतिक तथा मानवीय स्रोत तथा साधनहरूको प्रबन्ध, अनुगमन तथा मूल्याङ्कन गर्न मद्दत गर्दछ। र नम्बर 9मा रहेको छ आफू मातहतका निकायहरूलाई उपलब्धिको लागि अगाडि बढ्न निर्देशन, नियन्त्रण समेत गर्न सक्दछ। यो चाहिँ छोटो यसको डिस्क्रिप्सन व्याख्याहरू थियो। कस्तो लाग्यो यहाँहरूलाई? मन परे लाइक, सेयर, कमेन्ट गर्नुहोला अनि मेरो युट्युब निशुल्क शिक्षालाई सब्सक्राइब गर्न चाहिँ नबिर्नुहोला।